Hello everybody, good morning, namaste, welcome back, welcome back. This is the खाडीको चाउरे and welcome to my vlog. Hopefully guys you guys very well. This is खाडीको चाउरे। म चाहिँ फाइनली साथीहरू मर्निङ ड्युटी जाँदैछु। 7 बजिसकेको छ बिहानको। तपाईँहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सम्पूर्णमा म आह्वान गर्न चाहन्छु, यसपालि तपाईँहरू सबैजनाले सम्पूर्ण एउटा देशप्रेमी अनि राष्ट्रवादी होइन, जो चाहिँ राष्ट्रलाई माया गर्छ, जो चाहिँ देशलाई माया गर्छ, जो चाहिँ आफ्नो माटोलाई माया गर्छ, त्यो व्यक्तिलाई चाहिँ भोट हाल्नु म सम्पूर्ण देशवासी नेपाली आमा बुवा दाजुभाइलाई म हार्दिक आह्वान गर्न चाहन्छु मेरो तर्फबाट। लगायत तपाईँहरू सम्पूर्णले विगत दिनमा जस्तो तपाईँहरू होइन हुन्छ नि मासु भातमा नबिक्नुहोस् होइन, मासु भातमा नबिक्नुहोस् अनि चाहिँ नि पैसामा नबिक्नुहोस् के तपाईँको भावी पुस्तालाई सम्झेर चाहिँ होइन एकचोटि तपाईँले भोट हाल्ने बेला यसचोटि तपाईँको अमूल्य मत, अमूल्य मत यसचोटि तपाईँहरूले कसैले पनि खेर नफाल्नुहोस्। तपाईँले तपाईँको अमूल्य मतदान गर्ने बेला हजारपल्ट सोचेर चाहिँ एकचोटि चाहिँ माटो चिन्हमा तपाईँहरू सबैजनाले भोट हाल्नु होला र देश र विकास गर्नुको लागि एक मात्रै हो जो एउटा राष्ट्रको सपुत नेता हर्क साम्पाङ। यदि उहाँले यति उहाँ भनेको एउटा मात्रै हो नेपालमा जहाँ जति कुनै पनि छैन कि हर्क साम्पाङ जस्तो देशलाई माया गर्ने र राष्ट्रलाई माया गर्ने एक मात्रै हर्क साम्पाङ। माटो सबैजनाले त्यही भएर यसचोटि माटो चिन्हमा भोट हाल्नु म हार्दिक आह्वान गर्छु। तपाईँहरू सम्पूर्ण यदि तपाईँहरू देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ देशमा विकास भएको हेर्न चाहनुहुन्छ, यदि तपाईँको भावी पुस्ताले नेपालमै रोजगार पाओस् अनि नेपालमै नै हाम्रो सबै कुरा होस् भन्नु चाहनुहुन्छ भने माटोलाई भोट हाल्नुहोस्। दायाँ बायाँ नसोचिकन चुनाव आउनै लागेको छ है, तपाईँहरू सोचिराख्नु होला कता भोट हाल्ने कता नहाल्ने भनेर। चुपचाप तपाईँ माटो छापमा भोट हाल्नु होला र देश विकास गर्नुपर्छ, बुझ्नुभयो?